भोले बाबा के प्यारे, हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै स्वतन्त्र अखण्ड स्वाधीन मुलुकमा पराधीन बुद्धि लिएर अर्काका पिछलग्गु हुन पुगिरहेका छन्। कस्तो कस्तो रहर बोकेर हिँडिरहेका छन्। घोर षड्यन्त्रको दलदलमा कलबल छल रगतको भलभलमै परिणत हुने देखा परिरहेको छ। हुने नै निश्चित हुँदै गइरहेको छ। परचक्रीको कालो षड्यन्त्रको जालो अभिजालो हुँदै गइरहेको छ। समाज भत्काएर पार्टी बनाउने कुबुद्धिले गर्दा सरकार जड भएर फ्रड नै उत्पन्न हुँदै गइरहेको छ। सेल्फ हिस्टेरियाबाट मास हिस्टेरियामा प्रवेश हुँदै जान लागिरहेछ यो मुलुकमा। यी सबै विवश भएर पुलुक पुलुक हेरेर बस्न बाध्य भइरहेका छन्। यिनीहरूसँग कुनै गतिलो उपाय छैन। उपाय बिना नै यी डुबेर सिद्धिन्छ। यिनका बुद्धिमा, यिनका गिदीमा लिदी छ कि सिधी छ? गाउँघरमा उखान छ नि, नेपालीको गोलो टाउको छ, टाउकोभित्र खप्पर छ, खप्परभित्र गिदी छ, गिदीभित्र लिदी छ कि सिधी छ, यो त राम जाने, दुनियाँ क्या जाने। कहावत हुँदै आएको छ, यी बेकुफ बनिरहेको छ। जापानमा पनि सरकार बाक्लै भत्किरहने प्रथा जापानले सच्याउनै सकिरहेको छैन। किन त? अतिवादमा गएपछि त खती भइहाल्छ। Extreme brings extreme always for destroy everything भन्ने त कहावतै छ त। यी किन घोरन्डो भइरहेको छ? नागरिकहरूलाई राज्य र समाजले घोर अपमान गर्ने प्रथाले आत्मदाह घटना बढ्दै जान लागिरहेको छ अहिले मुलुकमा। धेरै वर्ष अगाडि साहित्यकारले दर्शाइसकेका छन्, मूर्खै मूर्खहरूको भिडमा घोर मूर्खता नभइकन कोही पनि यहाँ टिक्नै नसक्ने अवस्था सिर्जना भइरहेको छ। यी के पढ्यो त? यी पढ्या भन्छन्, दिमाग सडाएर बसिरहेका छन्। यी अगाडि बढाउन सक्छन् आफ्नो कदम? हर डाल पर उल्लू के पट्ठे, गजब है भाई, ये हो गए कैसे इकट्ठे, एकै थैली के चट्टे बट्टे। हर मन्त्रालय, विभाग, संस्था, समाज कर दिया भौचक्के, ये सरासर उल्लू के पट्ठे साबित भयो कि भएन? अझै यिनलाई होस आउँदैन। तिम्रा होस बिनाका जोस त नपुंसक साबित हुन्छ, नपुंसक। यिनलाई बुजुर्ग पल्टिनु परेको छ। कसका अगाडि बुजुर्ग? जडाभूत र मुढाभूतको अगाडि। कुइया बुद्धि होइन, सड्यामती होइन। यी यिनका कदम अब अगाडि बढ्छ। हेरौँ आगामी दिन यिनका चर्तीकलाप। Crippled mind creates so ugly situation in this robot culture society and country. Continue. हिजो आज यही भइरहेको छ। यी कुबुद्धि लिएर दौडिरहेको छ। पिपुल वेलफेयर पार्टी बिना अब कुनै पनि सरकार टिक्नै सक्दैन। कसले टिकाउँदो रहेछ हेरौँ त। मूर्खताले टिक्छ, बेकुबीले टिक्छ, लोभ लालचले टिक्छ, मतिभ्रमले टिक्छ? टिकाएर देखाउँ त। अब देशलाई के सिकाउँछन् यिनले? कुइया बुद्धि होइन। समाज भत्काएर पार्टी बनाउनु पल्किया थिए, अर्काको मतीमा सल्किया, अर्कालाई खुँदो पल्ट्यो, यिनको हुँदो भएन। अब जिउँदो पनि रहन सक्दैन। के छ आधार जिउँदो हुने? देखाऊ। दुनियाँलाई सताउन सक्ने, बताउन नसक्ने, के बताउँछौ? जनतन्त्र सिस्टम नलाइकन पिपुल वेलफेयर पार्टी र सोसाइटी हुनै सक्दैन। अब नयाँ व्यवस्थामा गएनौ भने तिमी सडेर जान्छौ।
कोही अगाडि बढेर जान सक्दैन। है कोही माइका लाल ऐसा गर्दै देखाउ त कुन चाहिँ आउँदो रहेछ अगाडि। जो आए पनि त्यसका भुच्चुकमा हानेर थला बसाइ, त्यसका घुच्चुकमा हानेर थला बसाइदिन्छ। समाज कुटिल जटिल भइराखेको छ। कसले बनायो जटिल कुटिल? यिनै उपद्रव नेताहरू, बुख्याचा नेताहरू, यता र त्यताका मतीमा लागेका अर्काका बुई चढेका नेताहरू, यी बुख्याचा। 47 सालमा गणेश मानजीले भने होइन, यिनका बुद्धिमा किन घुसेन? यिनका गिदीमा लिदी छ कि सिधी छ? कसले बताउँछ? देश भत्किरहेको छ, समाज भत्किरहेको छ, जनजीवन अस्तव्यस्त छ। यी आफू मात्र बाँच्न पल्किया छ, अर्काको मतीमा सल्किया छ। अनि परचक्रीलाई खुँदो पल्टेन, यिनको हुँदो हुन्छ। अब यी जिउँदो पनि रहन सक्दैन। तिम्रो जिउँदो हुने उपाय के छ बताऊ बलियो। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस् र आफ्नो मुलुकको हित, उन्नति, प्रगति र समुन्नतितर्फ गहिरो चेष्टा राख्नुहोस्। कुचेष्टाले त सिद्धिन्छ। सिद्धिने बुद्धि छ भने अरेरिए बस्नु, होइन भने गतिलो लाइनमा लाग्नु। धन्यवाद।